ल दसैँलाई टिकट काटियो। बौद्धको पुलिस चौकीको हालत यस्तो छ। भाटभटेनी बौद्धको हालत। पोहोरकै ठाउँमा यसपालि पनि लागेको रहेछ है जुत्ता मेला। बाफ्रे के साह्रो प्याक हौ। हेलो एभ्रिवान, सबैलाई नमस्ते। अहिले चाहिँ म निस्कँदैछु बाहिरतिर, यसो सपिङहरू गरौँ। अनि त्यसपछि अब दसैँ आउन लाग्यो, त्यही भएर चाहिँ अब दसैँ भ्याकेसनमा गाउँ जानुपर्छ। अनि टिकट पनि काटेर आउनु पऱ्यो। टिकट काटेन भनेदेखि चाहिँ एउटै सिटमा 3-4 जना लगाइदिरहेको हुन्छ, त्यही भएर एकदमै टेन्सन हुन्छ त्यतिखेर। त्यही भएर चाहिँ म आज चाहिँ टिकटै काटेर आउँछु भनेर चाहिँ निस्कँदैछु। दसैँको टिकट खुलिसकेछ, त्यही भएर। अनि म चाहिँ आज एकदमै सुतल छ, त्यही भएर हिँड्दै हिँड्दै जान्छु। बाटोतिर एकदमै अस्ति जेन्जीको आन्दोलनले कस्तो पुलिस चौकीहरू पनि डढाइदिएको छ यताउता भन्दै थियो। अनि भाटभटेनीहरू पनि अब हेर्दै हेर्दै जानु पऱ्यो कस्तो बनेको रहेछ। अहिले त अलिकति कता कता त अब मान्छेहरूले श्रमदान गरेर बनाइ पनि दिइरहेछ भनेर भन्दै थियो, त्यो बनाएको छ कि छैन हेरेर पनि आउनु पऱ्यो। अनि त्यसपछि अलिअलि सपिङ गरेर पनि आउँछु। त्यसको लागि चाहिँ म अहिले हिँड्दै हिँड्दै निस्किँदैछु। अहिले चाहिँ यहाँबाट म जोरपाटी बौद्ध हुँदै चाबेलसम्म पुगेर आउँछु। अहिले चाहिँ म निस्कँदैछु। आज त विश्वकर्मा पूजा पो रहेछ, त्यस्तो झल्लरहरू मेलै मेला पो रहेछ। जोरपाटीको अवस्था। यहाँको पुलिस चौकी चाहिँ बनाइदिएको छैन रहेछ, अझै पनि कालै छ। डढेर बिजोग भएर रहेछ। पुलिसहरू चाहिँ बसिरहेको रहेछ अगाडि। यस्तो बिजोग बनाएको रहेछ, बाफ्रे, बनाइदिनु पनि गाह्रो, ठुलो छ फेरि। ल यहाँ चाहिँ रिपेयर भएर रहेनछ। बौद्धको पुलिस चौकीको हालत यस्तो छ अझै पनि। भाटभटेनी डढेर बिजोग कालो, कहिले बनाइसक्ने कुरै हुँदैन, सबै पुरा डढेको रहेछ। 2-3 दिनसम्म यो त आगो निभेको थिएन, बलेको बले पुराको पुरा डढेछ भाटभटेनीको हालत चाहिँ। बेहाल भएको रहेछ बिचरा। यतिखेर यस्तो यहाँनिर व्यापार हुने ठाउँ, सबै कुरा एकै ठाउँमा पाउने साह्रै राम्रो ठाउँ थियो, यो हालत बनाइदिएछ। भाटभटेनी बौद्धको हालत। कामहरू हुँदै रहेछ निकाल्ने सामानहरू। बाफ्रे यति धेरै घाटा लाग्यो कि। मेरो चाहिँ सपिङ गर्ने फेभरेट ठाउँ भाटभटेनी, सब कुरा एकै ठाउँमा पाउने ठाउँ। बिजोग भएछ भत्केर, टेन्सन लाग्यो मलाई पो भाटभटेनीको घाटा देखेर। अब त्यसलाई रिपेयर गर्न कम्तीमा पनि 2-3 महिना लाग्छ। ल जुत्ता मेला पोहोरकै ठाउँमा यसपालि पनि लागेको रहेछ है जुत्ता मेला चुच्चेपाटीमा।
अहिले गाडीमा हानिदिउँला है।
पोहोरकै जुत्ता फाटेको छैन मेरो चाहिँ, यो ठाउँबाट लगेको सस्तो भनेर।
बेल टिकट काट्ने ठाउँ हाम्रो है। ल दसैँलाई टिकट काटियो।
चेन्ज छैन।
केएल टावर दसैँ धमाका कलरफुल रहेछ त। के छ यहाँ भित्र जाउँ अब। फेसियल हाउसमा चाहिँ यस्तो के के अफर चलेको छ अरे, त्यही भएर म यहाँ चाहिँ केएल टावर आएको छु। हेरौँ के के रहेछ फेसियल हाउसमा। स्मुथिङ त जहिले तहिले 15मै हुन्छ नि त। कति धेरै प्याक पहिलाकै यो हो त, उनीहरूले गरेको चाहिँ के हो यो? के गर्नु चाहिँ राम्रो हो? स्मुथिङ चाहिँ सबभन्दा नराम्रो हो, थोरै थोरै प्रोटिन भएको त है। बाफ्रे के साह्रो प्याक हो सबै। ल यस्तो भिडभाड हुँदो रहेछ यहाँ चाहिँ, बुकिङ गरेर मात्र आउनुपर्ने रहेछ। त्यही भएर मैले चाहिँ बुकिङ गर्नको लागि नम्बर लिएर गएँ। ल अब फेरि यहाँबाट चाहिँ म निस्केँ, अलिअलि सपिङ मात्रै फेरि जान्छु। अब यो कपालको लागि चाहिँ फेरि आउनुपर्ने भयो। जिउँदो माछा बाटो लाग्यो यहाँबाट। कस्तो साह्रो भिड हो यो जोरपाटी ओह्रालोको। म फर्किँदैछु, यहाँ फर्किँदा यो माछा लिएर जानु पर्यो। एउटा माछा हिँडिसक्यो यहाँ। ल घर आइपुगेँ। मैले सपिङ त गरेँ यहाँनिर, तर मैले यो चाहिँ देखाइनँ। सपिङ गरेको एकदमै भिडभाड थियो, अनि दसैँको सपिङ गर्नेहरूको भिडभाड, सानोतिनो सपिङ गरिरहेछु तर मैले देखाइनँ। ल अब घर आइपुगेँ। आजलाई चाहिँ यति नै।